2024 को युरोमा स्पेनका लागि किशोर खेलाडी लामिन यामल आफ्नो उत्कृष्ट प्रदर्शनको सहयोगमा सबैको आकर्षणको केन्द्रबिन्दु बनेका छन्। इङ्ल्यान्डसँग पनि उत्तिकै प्रभावशाली किशोर खेलाडी रहेका छन्। उनी हुन् कोबी मैनु। इङ्ल्यान्डलाई प्रतियोगिताको सेमी फाइनलमा नेदरल्यान्ड्स विरुद्ध जित दिलाउन उनको भूमिका महत्त्वपूर्ण रह्यो। यसपल्टको युरोमा इङ्ल्यान्डको अहिलेसम्मकै उच्च प्रदर्शनमा 19 वर्षीय कोबीले मिडफिल्डबाट उच्च प्रदर्शन गरिरहेका छन्। म्यान्चेस्टर युनाइटेडका यी किशोर खेलाडी अब गेरेथ साउथगेटको मूल टिमको एक हिस्सा बनिसकेका छन्। उनले सन् 2023मा इङ्ग्लिस प्रिमियर लिगमा डेब्यू गरेका थिए र त्यति बेला उनी 17 वर्षका थिए। प्रिमियर लिगको पछिल्लो सिजन मात्रै उनले आफूलाई युनाइटेडका प्रमुख खेलाडीको रूपमा स्थापित गरेका हुन्। नेदरल्यान्ड्स विरुद्धको खेलपछि भने उनी इङ्ल्यान्डको लागि ठूला प्रतियोगिताको सेमिफाइनल खेल्ने कान्छा खेलाडी बनेका छन्। प्रतियोगिता सुरु हुनुभन्दा अगाडि उनी आफ्नो भूमिकामा तेस्रो रोजाइका खेलाडी थिए। स्लोभाकिया विरुद्धको खेलमा हाफ टाइमबाट मौका पाएपछि कोबीले पछाडि फर्केर हेर्नु परेको छैन। डच टिम विरुद्ध उनको प्रदर्शनपछि प्रभावित प्रशिक्षक साउथगेटले भनेका छन्, उनको खेल उनको उमेरभन्दा धेरै परिपक्व छ। हाम्रो टिममा ठ्याक्कै उनी जस्ता खेलाडीको अभाव थियो। तीव्र गतिमा खेलेर सटिक पास निकाल्न सिपालु मानिएका कोबीको पृष्ठभूमि भनेको फुटसल हो। उनी सानो मैदानमा 5 खेलाडीको टिमबाट खेल्दै अहिलेसम्मको यात्रामा आइपुगेका हुन्। नेदरल्यान्ड्स विरुद्धको खेलमा उनले आफ्ना विपक्षीको आधा भागमा गएर लगातार दबाव सिर्जना गरिरहे। इङ्ल्यान्डले बल नियन्त्रणमा राख्दा नेदरल्यान्ड्सले कोबीकै कारण फेरि त्यसमाथि अधिकार जित्न सकेका थिएनन्। साउथगेट स्पेन विरुद्धको खेलमा पनि उनीबाट त्यस्तै खेलको अपेक्षा गरेको बताउँछन्।